रिपोर्टर।
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट, देशको मेरुदण्ड जगदम्बा steel.
Vimto, seriously mixed up fruit.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
प्राइम ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबीसी टेलिभिजनमा रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
भारतको जंगलबाट आएको चितुवाको आक्रमणमा बर्दियामा एक बालिका सहित 4 जना घाइते भएका छन्। आफ्नै खेतमा काम गरिरहेको अवस्थामा धानबारीमा लुकिरहेको चितुवाले आक्रमण गर्दा गुलरिया नगरपालिका 12 टेप्री गाउँका 4 जना घाइते भएका हुन्। घाइते हुनेहरूमा टेप्री निवासी 12 वर्षीय बालिका विमला पाण्डे मगर, 21 वर्षीय कृष्णबहादुर गुरुङ, 45 वर्षीय सूर्यलाल थारू र 45 वर्षीय सुधिराम थारू रहेका छन्। बिहान 7 बजे आक्रमणमा परेका उनीहरूको जिल्ला अस्पताल बर्दियामा उपचार भइरहेको प्रहरीले जनाएको छ। भारतको कर्तनिया घाट वन्यजन्तु आरक्षकको छेउमा पर्ने टेप्री गाउँको खेतमा हलो जोतिरहेको र काम गरिरहेको अवस्थामा 81 जंगलबाट आएको चितुवाले आक्रमण गरेको घाइतेहरूले बताएका छन्। चितुवाले अनुहार, घाँटी, पाखुरा, छाती, खुट्टा र तिघ्राहरूमा चिथोरेको छ। नेपालीहरूको महान चाड बडा दशैंमा स्वदेश फर्कँदै गरेका नेपालीहरूमाथि सीमानाकामा ज्यादती बढेको प्रवासीहरूले गुनासो गरेका छन्। नेपाल भारत सीमानाकामा भारतबाट स्वदेश फर्कँदै गरेकाहरूमाथि ज्यादती बढेको भन्दै ज्यादती रोक्न नेपाल सरकार उदासीन बनेको आरोप प्रवासबाट फर्कनेहरूले लगाएका हुन्। सीमानाकामा अनेक बहाना गरी नेपालीलाई दुःख दिने र रकम असुल्ने क्रम बढेको भन्दै उनीहरूले यस विषयमा बढी संवेदनशील हुन सरकारी निकायको ध्यानाकर्षण समेत गराएका छन्। मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले भारतीय ज्यादतीबाट नेपालीहरू पीडित बनेको भन्दै सरकार समक्ष ज्ञापन पत्र समेत पेश गरेको छ। समाजले शनिबार बुटवलमा पत्रकार सम्मेलन गरी सीमा नाकामा भारतीय सुरक्षा निकायले सीसी क्यामेरा जडान गरेको र ज्यादती नभएको दावी गरे पनि नेपालीहरूलाई सीसी क्यामेराको नजिक नलगी अनावश्यक खानतलासी गर्दै रकम असुल्ने क्रम बढेको बताइएको छ। अध्यक्ष मित्रलाल शर्माले केही दिन अगाडि समाजका एकजना केन्द्रीय सदस्यको 25,000 रुपैयाँ भारतीय प्रहरीले लुटेको भन्दै साधारण प्रवासीहरूको बिजोग नै रहेको बताए। भारतीय प्रहरीको ज्यादती रोक्न समन्वय गर्नुपर्ने नेपाली प्रहरीहरूले समेत आफूहरूलाई अनावश्यक दुःख दिने गरेको प्रवासीहरूले बताए। अनुहार फरक भए पनि ज्यादती दुवैतर्फकाले गरेको शर्माको आरोप छ। भारतका सीमा नाकासँग सम्बन्धित राज्यका सबै मुख्यमन्त्रीहरूलाई नेपालीमाथिको ज्यादती रोक्न माग गर्दै ज्ञापन पत्र पठाइएको उल्लेख गर्दै अध्यक्ष शर्माले दबावमूलक कार्यक्रमले केही कम भए पनि ज्यादती जारी रहेको बताउनुभयो। प्रहरी कुटपिटबाट बर्दियामा 3 जना बालक घाइते भएका छन्। बर्दियाको गुलरिया एक जगमोहन चोक अगाडि शुक्रबार साँझ करिब 6 बजेतिर खोटखोटे जुवा खेलाइरहेको अवस्थामा प्रहरीले 3 जना बालकलाई मरणासन्न हुने गरी कुटपिट गरेका हुन्। घाइते 3 जनालाई हिजो साँझै उपचारका लागि जिल्ला अस्पताल गुलरियामा भर्ना गरिएको छ। प्रहरी कुटपिटबाट घाइते भएका बालकहरूमा गुलरिया 1 का 14 वर्षीय युवराज विक, गुलरिया 2 का 17 वर्षीय प्रमोद चाई र गुलरिया 3 का 13 वर्षीय दीपक ठटेर रहेका छन्। घाइते 3 जनामध्ये युवराज विकको छातीमा गहिरो चोट लागेको छ। छातीको एक्सरे भएपछि मात्र उनको अवस्थाबारे बताउन सकिने डाक्टरले बताएका छन्।
खोटखोटे खेलाइरहेको बेलामा एकजना सादा पोसाकमा आएका प्रहरीले खोटखोटे खेलेर हारेपछि अरू प्रहरी बोलाएर कुटपिट गराई पैसा लगेको बालकहरूले आरोप लगाएका छन्। कुटपिट गर्ने गुलरिया 1 स्थित प्रहरी चौकीका इन्चार्ज असै हेमराज शर्मा र उनीसँगै रहेका अर्का प्रहरी जवान रहेको स्थानीयले बताएका छन्। यता प्रहरीले भने बालकहरूलाई आफूले पिटेको नभई भाग्न खोज्दा लडेर चोटपटक लागेको दावी गरेको छ।
मकवानपुरको मनहरी 2 स्थित रमनटारमा करिब 1000 बाढी पीडित परिवारको बसोबास छ। 2059 सालको बाढीले घरबार विहीन भएकाहरूले यहाँ आश्रय लिइरहेका हुन्। बर्सातको पानीले घरबार विहीन भएका उनीहरूलाई यहाँ पानीले नै सताएको छ। फरक यति हो कि पहिलो पानीले घरबार बगायो, अहिले पानी खाँदा कतिपयको ज्यानै गइसकेको छ। खानेपानीमा मिसिएको चुनका कारण यो बस्तीका अधिकांशलाई पत्थरी भएको छ।
बाढी पहिरोले घरबार बगाएपछि चितवनको राकबाट सुन्तली माया रुम्बा साचनाको परिवारसहित मकवानपुरको मनहरी 2 रमनटार बसाई सरिन्। बाढी पीडित बस्ती रमटार बसाईको 3 वर्षपछि 50 वर्षीय रुम्बा अस्वस्थ हुँदै गइन्। स्वास्थ्य गम्भीर हुँदै गएपछि रुम्बा भरतपुर अस्पताल गइन्। अपरेसन गरी पेटभित्र रहेको पत्थरी निकालेपछि आराम गरिरहेकी उनी साउसँग लिएको 1 लाख रुपियाँ ऋण कसरी तिर्ने भने चिन्तामा परेकी छिन्। चुन मिसिएको पानी खानाले पत्थरी भएकाले स्वच्छ पानी खान डाक्टरले भनेका छन्, तर अरू विकल्प नभएपछि चुन मिसिएकै पानी खान उनीहरू बाध्य छन्।
पानी चाहिँ हाम्रो यो अब पानी धारा त छ, अब पहिले अब त्यसरी बनाउनु भएको पानी त है, पानी त अब यसरी पानी त रेगुलरै आइरहेछ हाम्रो। आउनु चाहिँ बिहान बेलुका खोल्ने गरिरहेको थियो उनले, तैपनि के गर्नु पाइपमा यत्रो यत्रो चुन जमेर धेरै चुन जमेर दुई तिनजनालाई नै पथरी निस्केर हस्पिटलमा अडचन गर्ने ठाउँमा भयो। पानीले गर्दा जस्तो समस्या धेरै भन्नु है गाउँलेहरूले नि। अनि हामी चाहिँ अहिले त्यो पानी खाएन, कुवाबाट तलबाट बोकेर खाइरहेको छ पानी चाहिँ। हामीले धेरै जस्तो यहाँको पानी हामीले लुगा धुने यसो अब भाँडासाँडा माझ्ने यस्तो मात्रै प्रयोग गरिरहेको छ।
रमनटारमा चुन मिसिएको पानी खानाले 3 वर्ष यता 3 जनाको ज्यान गएको छ। उपचार अभावमा पत्थरीका कारण 45 वर्षीय रामबहादुर रुम्बाको ज्यान गएको हो। 60 वर्षीय टुल्कु लामाको पित्तमा भएको पत्थरी निकालेपछि क्यान्सर भएर ज्यान गएको छिमेकीहरूले बताएका छन्। दिलबहादुर बलको पनि 2 वर्ष अघि उपचारको क्रममा ज्यान गएको थियो। करिब 46 वर्षीय बलको पत्थरी उपचारको क्रममा ज्यान गएपछि उनका 2 छोराले उपचारमा खर्चेको 3 लाख रुपैयाँ ऋण तिर्न मजदुरी गरिरहेका छन्। स्वच्छ खानेपानी नहुनाले गाउँ नै पत्थरीको शिकार भएको छ। 50 जना बढीले पत्थरीको उपचार गराइसकेका छन्। खर्च अभावमा धेरैले उपचार गर्न सकेका छैनन् भने चुन मिसिएकै पानी पनि पर्याप्त छैन।
जहाँसम्म हामीले पाइप टकटकाउँदै चुनाले एकदम समस्या दिएको हुनाले हामीले पाइप टकटकाउँदै अहिले सञ्चालन पुग नपुग सञ्चालन चाहिँ गरिरहेको छ। चुनाले धेरै नै हामीलाई चाहिँ सताइरहेको बाध्यतै छ। अब धारामा पानी अलिकति अपुग छ, त्यस कारणले हामीले मुहानबाट आएको पानीलाई पुरा ल्याउन सकेको छैन चुनाले गर्दाखेरि। अनि अहिले कुवामा पनि जानुपर्ने, ट्युबवेलमा पनि जानुपर्ने यस्तै स्थिति छ।
रमनटार, मकवानपुर र चितवनका ग्रामीण क्षेत्रका तामाङ र चेपाङ समुदायको बाहुल्यता रहेको छ। बाढी पीडित बस्ती भएकाले सरकारले यस क्षेत्रको विकासमा ध्यान नदिएको उनीहरूको गुनासो छ। 3 किलोमिटर दूरीमा रहेको मनहरी 2 स्थित कत्ले खोलाबाट पाइप बिछ्याएर खानेपानी ल्याइएको छ। पानीमा चुन मिसिएको थाहा भएपछि वैकल्पिक खानेपानीको स्रोतको खोजीमा उनीहरू छन्। तर सानो कुवा र ट्युबवेल मात्र विकल्प छ। उनीहरूले भने जस्तो पर्याप्त स्वच्छ खानेपानीको अझै पनि व्यवस्था हुन सकेको छैन। भरतपुर अस्पतालका फिजिसियन डाक्टर भोजराज अधिकारीले अधिकांश पत्थरीको बिरामी मनहरी र आसपासका क्षेत्रबाट आउने गरेको बताउँछन्। खानेपानीमा पत्थरी बनाउने आर्सेनिक र अक्सालेट कम्पाउन्डको क्वालिटी कन्ट्रोल नगर्दा यस्तो समस्या आएको उनको भनाइ छ। चुनरहित खानेपानीको व्यवस्था गरिदिन स्थानीय निकायहरूमा पटक पटक पहल गर्दा समेत सुनवाई नभएपछि स्थानीयवासीको अग्रतामा बोरिङ गरेर खानेपानी निकाल्ने काम भइरहेको खानेपानी उपभोक्ता समितिका अध्यक्ष क्षेत्र मोक्तानले बताए। 1000 परिवारका लागि चुन मिसिएकै पानी पनि पर्याप्त नहुँदा पानीका लागि गाउँले बीच बेला बेला झगडा समेत हुने गरेको छ।
चुनो पानी पनि हो बाबा, चुनाले एकदम बिगार गर्दो रहेछ, पथरी जम्दो रहेछ है। अनि पानी पनि अब सक्नेले चाहिँ अब हामी मात्र निजी धारा गरेर हामी एक्ला खान्छु भन्छ, हामीलाई थर्काउँछ। अलि नसक्ने देखेपछि त्यस्तो रहेछ बाबु, अब के गर्नु।
पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा यही बस्तीमा आएर नेताहरूले लाल पूर्जा र स्वच्छ खानेपानी उपलब्ध गराउने वचन दिएका थिए। तर एक दशकदेखि स्वच्छ खानेपानी र लाल पूर्जाका लागि लडिरहेका उनीहरूलाई सरकारले सुकुम्बासी भनेर बेवास्ता गर्दै आएको छ भने राजनीतिक दलहरूले भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्दै आएका छन्। राजमार्ग नजिक बसेर चिच्याइरहेका बाढी पीडितहरूको आवाज सरकारवालाले कहिले सुनिदेला? एबीसी रिपोर्टर कृष्ण सारू मगर, मकवानपुर।
पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा यही बस्तीमा आएर नेताहरूले लाल पूर्जा र स्वच्छ खानेपानी उपलब्ध गराउने वचन दिएका थिए। तर एक दशकदेखि स्वच्छ खानेपानी र लाल पूर्जाको लागि लडिरहेका उनीहरूलाई सरकारले सुकुम्बासी भनेर व्यवस्था गर्दै आएको छ भने राजनीतिक दलहरूले भोट बैंकको रूपमा मात्र प्रयोग गर्दै आएका छन्। राजमार्ग नजिक बसेर चिच्याइरहेका बाढी पीडितहरूको आवाज सरकारवालाले कहिले सुनिदेला? हामी फेरि आउनेछौँ। चाडबाडमा मिठो खाने र राम्रो लाउने आशाका साथ मुगलानतिर कमाउन गएका नेपालीहरू दशैं र तिहार नजिकै आउन थालेपछि आफ्नो घर फर्किने क्रम बढेको छ। असार साउन महिनामा आफ्नो खेतीपाती लगाएर गएका नेपालीहरू अहिले चाडबाडसँगै खेतीपाती भित्र्याउनका लागि पनि स्वदेश फिर्ता हुने क्रम बढेको छ। स्वदेशमा खाना लाउनको अनि व्याप्त बेरोजगारीको समस्याका कारण विदेशिन बाध्य बनेका नेपालीहरूको लर्को आजभोलि नेपालगञ्ज लगायत भारतसँग सीमा जोडिएका सहरहरूमा प्रशस्त रूपमा देख्न पाइन्छ।
मध्य तथा सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लाका अधिकांश नागरिकहरू आफ्नो जोहो टार्नका लागि असार साउनमा खेतीपाती लगाएर मुगलानतिर पस्ने गरेका छन्। उनीहरू अधिकांशको आउने जाने नाका नेपालगञ्ज सीमा नाका हुने गरेको छ। विजयादशमी र दीपावली आउने लागिरहेको बेला घर परिवारसँगै बसेर चाडबाड मनाउने आशा बोकेर लामो समयसम्म मुगलानी बनेका मुगलानीहरू भारतका विभिन्न स्थानमा काम गरी घर फिर्ता हुने क्रम पनि बढेको छ। दशैं नजिकिँदै गर्दा हर्षोल्लासका साथ दशैं तिहार मनाउन घर आउँदै गरेका नेपालीहरूलाई नेपालसम्म आइपुग्नका लागि त्यति सहज वातावरण भने छैन। कति नेपालीहरूबाटै बाटोमै लागु पदार्थ खुवाएर वा सुँघाएर लुटिने गरेका छन्। गत वर्ष सीमामा भारतीय प्रहरीको ज्यादती हुने गरे पनि अहिले केही कमी आएको नेपालीहरू बताउँछन्।
बाटोमा कतिको दुःख पाउनुभयो?
बाटोमा त्यस्तो दुःख त पाएनौँ सर हामीले।
हजुर, बाटोमा कतिको दुःख पाउनुभयो?
हामीले त त्यस्तो दुःख त पाएनौँ सर, र अहिले चाहिँ ठिकै भएको छ भनौँ। जस घर आउँदाखेरि भन्सारमै पनि ठिकै भयो जस्तो लाग्यो।
कति पैसा तिर्नुभयो त्यहाँनिर?
बर्डरमा अहिले तिरेनौँ सर हामीले।
हजुर, पहिला तिर्नुहुन्थ्यो?
पहिला त तिर्थ्यौँ हामीले, ठाउँ ठाउँमा दुई तिन जग्गा तिर्थ्यौँ हामीले, 10 5 रुपियाँ 15 20 50 सम्म तिर्थ्यौँ हामीले।
कहीँ लुटपाटै पनि
लुटपाट पनि होइजान्थ्यो, तर त्यस्तो भएछ भने अहिले ठिकै भएको छ।
बाटोमा अहिले खास दुःख छैन।
यस भारतीय सुरक्षाकर्मीहरूबाट त्यस्तो पैसा लिने काम केही भयो कि भएन?
नै, अहिले छैन त्यस्तो।
यसभन्दा अघि पनि जाने आउने गर्नुहुन्थ्यो?
पहिले त हुन्थ्यो आजभन्दा पहिले, तर आज त्यस्तो थाहा भएन।
हजुर।
केही दिन पहिले नेपालका लागि भारतीय राजदूत रञ्जित रेलाई रूपैडिहाका व्यवसायीहरूले काम गरेर घर फर्कने नेपालीहरूलाई प्रहरीले दुःख दिने गरेको कुरा राखेका थिए। नेपालीहरू स्वयं आफूलाई भारतीय र नेपाली प्रहरीले गरेको ज्यादती विरुद्ध बोल्न डराए पनि रूपैडिहाका व्यवसायीहरूले भने नेपालीहरूलाई प्रहरीले गरेको ज्यादती विरुद्ध आवाज उठाएका छन्।
उन पर यहाँ सीमा पर एक जांच एजेंसी है जो केंद्रीय जांच एजेंसी है, जिसको कस्टम कहा जाता है, उनके द्वारा बहुत प्रताड़ित किया जाता है, अवैध वसूली भी की जाती है। इसकी कई बार शिकायतें की गई लेकिन सुनवाई नहीं हुई है। आज हमारे राजदूत महोदय मौजूद हैं, इनके समक्ष ये मामला उठाया गया है। इन्होंने आश्वासन दिया है कि हम इस मामले को देखेंगे। दो जांच एजेंसियां, एक केंद्रीय जांच एजेंसी है जिसको कहते हैं SSB और एक कस्टम, दोनों का भेदभाव देखिए, एक एसएसबी है जो जांच के नाम पर किसी भी नेपाली हो या आम आदमी हो नहीं प्रताड़ित करती है, और एक जांच के नाम पर अवैध वसूली में लिप्त है। इनको किसी प्रकार की भय, श्रम, लाज कुछ नहीं है। जबकि यही नेपाली गरीब जब अपने देश में जाता है तो ये भारत की बुराई करता है। इससे हमारे दोनों देशों के बीच में संबंध बिगड़ने की स्थिति आ गई है। नेपाल का इंटीरियर आदमी जो इंडिया में जाके कमा कर 150 रुपये मजदूरी करके कमा के लाता है, उनसे यहाँ पे
डॉक्टर
SK Sharma.
अच्छा, ये नागरिक के तरफ से आपने अच्छा, इसमें क्या मांग है?
जी।
प्रॉब्लम क्या है और आप लोग क्या
प्रॉब्लम है ये, एक तो ट्रेन की प्रॉब्लम है। एक ट्रेन बंद हो गई हमारे यहाँ, जो दोपहर में चलती थी, वो ट्रेन हमारे यहाँ बंद हो गई।
नेपालको सीमानाका नजिकै बस्ने भारतीय प्रहरीले पैसा नदिएसम्म यसरी मुगलानबाट आएका नेपालीहरूलाई नेपालतर्फ प्रवेश गर्न सहजताका साथ दिँदैनन्। महिनौसम्म मिहिनेत गरी घर फर्केका नेपालीहरूको पीडा त्यति मात्र छैन। नेपालगञ्जमा सञ्चालनमा रहेका होटेल सञ्चालकहरूले उनीहरूलाई लिनका लागि सीमामा सञ्चालन हुने टाङ्गा, रिक्सा, टेम्पो र म्याजिक गाडीहरूलाई लाइन मिलाएका छन्। यसरी सञ्चालन हुने यातायातका साधनहरूले उनीहरूलाई सीमाबाट सिधै होटेलसम्म ल्याएर चर्को भाडा असुल्ने गरेका छन्। यसरी सञ्चालन भएका होटेलहरू नेपालगञ्जको पुष्पलाल चोक बस पार्क क्षेत्रमा प्रशस्तै मात्रामा छन्। अहिले नेपालगञ्ज सीमा नाकाबाट दैनिक रूपमा 1000 को हाराहारीमा नेपालीहरू भित्रिएको जमुनाहा प्रहरी चौकीले जानकारी दिएको छ। भारतबाट फर्किएका नेपालीहरूलाई टाङ्गा, रिक्सा, टेम्पो र म्याजिकहरूले नियमभन्दा बढी लिएको पाइएमा कारबाही गरिने जमुनाहा प्रहरी चौकीका प्रहरी नायब निरीक्षक मिलन कुमार सिंहले बताए।
त्यही तरिकाले उहाँहरूको सुरक्षाको लागि र उहाँको आवागमन सहज हुनको लागि हामीले त्यहाँ ट्राफिकको व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई कसैले पनि कुनै पनि यातायात व्यवसायहरूले नठगोस् भनेर उहाँहरूको दर रेट पनि हामीले तोकिदिएका छौँ, त्यहाँ चाहिँ बोर्डमा राखिदिएका छौँ र फ्ल्यास बोर्डहरूमा ठाउँ ठाउँमा हामीले अपरिचित व्यक्तिले दिएको कुनै पनि चिजवस्तुहरू नखानुहोला, सेवन नगर्नुहोला भन्ने किसिमका फ्ल्यास बोर्डहरू राखेका छौँ भने त्यसै गरी त्यो एरियामा कुनै पनि नागरिकहरू चाहिँ लुटपाट नहोस्, नठगियोस् भनेर हामीले सादा पोसाकका प्रशस्त प्रहरी कर्मचारीहरू पनि परिचालन गरेका छौँ।
नेपालगञ्ज नाका भएर भारत मजदुरी गर्न जानेहरूमा मध्यपश्चिमका दाङ, बाँके, बर्दिया, सुर्खेत, दैलेख, सल्यान, रुकुम, रोल्पा, कालीकोट, हुम्ला, जुम्लाका नागरिक अत्यधिक मात्रामा रहेका छन्। त्यस क्षेत्रका नागरिकहरू मजदुरीका लागि भारतको गढवाल, शिमला, चण्डीगढ, लद्दाख, जम्मू काश्मीर लगायतका स्थानमा जाने गरेका छन्। यहाँबाट जाने र आउने मजदुरले भारतका ती स्थानहरूमा विशेष गरी बाटो खन्ने, गिट्टी कुट्ने, स्याउ टिप्ने र आलु खन्ने काम गर्ने गर्छन्। देशमा बेरोजगारीको समस्याका कारण लाखौं नेपाली अझै पनि भारतका विभिन्न गल्लीहरूमा मजदुरी गर्न बाध्य छन्। रोजगारीका खोजीमा जहाँसुकै पुगे पनि आफ्नो महत्वपूर्ण चाड मनाउन भने उनीहरूले बिर्सने गरेका भने छैनन्। त्यसैले उनीहरू दशैंमा आफन्तजनसँग बसेर दशैं तिहार मनाउन यसरी ओहिरिरहेका छन्। त्यसैले यसरी आफ्नो धार्मिक तथा सांस्कृतिक पर्व मनाउने आउने नेपालीहरूलाई सहज यात्राको वातावरण बनाउन सम्बन्धित निकायले पहल गर्नु आवश्यक छ। एबीसी रिपोर्टर कृष्ण ओली र शरण कर्माचार्य, नेपालगञ्ज।
देशमा बेरोजगारीको समस्याका कारण लाखौं नेपालीहरू अझै पनि भारतका विभिन्न गल्लीहरूमा मजदुरी गर्न बाध्य छन्। रोजगारीका खोजीमा जहाँसुकै पुगे पनि आफ्नो महत्त्वपूर्ण चाड मनाउन भने उनीहरूले बिर्सने गरेका छैनन्। त्यसैले उनीहरू दशैंमा आफन्तजनसँग बसेर दशैं तिहार मनाउन यसरी आइरहेका छन्। त्यसैले यसरी आफ्नो धार्मिक तथा सांस्कृतिक पर्व मनाउन आउने नेपालीहरूलाई सहज यात्राको वातावरण बनाउन सम्बन्धित निकायले पहल गर्नु आवश्यक छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Bureau reporter. यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट, देशको मेरुदण्ड Jagdamba steel.
Vimto, seriously mixed up fruit.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
प्राइम ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।